भदौ 24 गते नेपाली सेनाले सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत जस्ता राष्ट्रिय सम्पदा किन जल्न दियो? किन बल प्रयोग गरेर त्यो जल्नबाट रोकेन? जननिर्वाचित संसदबाट निर्वाचित संसदबाट बनेको सरकारलाई जोगाउन नेपाली सेनाले किन बल प्रयोग गर्न इच्छा गरेन, अर्थात् बल प्रयोग गरेन र सरकारलाई जोगाएन? यदि राष्ट्रिय सम्पदा र सरकार जननिर्वाचित सरकारलाई जोगाउँदैन, जोगाउन सक्दैन, जोगाउने इच्छा राख्दैन भने सेनाको के अर्थ? विदेशी सेनासँग लड्न सक्ने सामर्थ्य छैन। देशभित्र यस्तो हुँदा पनि, देशभित्र यति उपद्रव हुँदा, राष्ट्रिय सम्पदा हुरुहुरी आगो लागेर जल्दा पनि जोगाउँदैन भने नेपाली सेनाको के अर्थ? किन नेपाली सेना राख्नु भन्ने सम्मका त्यो हदसम्मका विषयहरू, त्यो हदसम्मका प्रश्नहरू उठिरहेका छन्। के हो त सेनाले किन जोगाउनलाई बल गरेन, प्रयत्न गरेन, प्रयत्न गरेकै देखिएन, के कारणले हो त भन्ने विषय बुझ्नको लागि हामीले एकचोटि योभन्दा 2 वर्ष अगाडि श्रीलङ्का र बङ्गलादेशका घटनाहरू, त्यहाँ सेनाले खेलेको भूमिकाको विषयमा पनि छलफल गर्नुपर्छ, त्यसलाई पनि बुझ्न प्रयत्न गर्नुपर्छ। त्यस पछाडि मात्रै नेपाल जस्तो अल्पविकसित मुलुकको सेनाले के गर्छ, उसको मनस्थिति कस्तो रहन्छ, उसले केसम्म गर्छ, केस गर्दैन भन्ने विषयमा बुझ्नको लागि हामीलाई सहज हुनेछ। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक यो विषयमा छलफल गरौँ। श्रीलङ्कामा पनि भएको प्रदर्शनमा सेनाले अन्तिममा सबै छोडिदिएर राष्ट्रपति कार्यालयमा लुटपाट भएको दृश्य हामीले देखेका थियौँ। बङ्गलादेशमा पनि प्रधानमन्त्री शेख हसिना वाजेदले देश छोडेर भाग्नु पर्यो र उनको निवास, उनका पार्टी कार्यालयहरू सम्पूर्ण ध्वस्त बनाइए, जलाइए, खरानी बनाइए। त्यहाँको सेनाले सरकार जोगाउन पनि प्रयत्न गरेन, राष्ट्रिय सम्पदा, राष्ट्रिय सम्पत्ति जोगाउन पनि प्रयत्न गरेन। त्यतिखेर हामीले के सोचेका थियौँ भने नेपाली सेनाले त्यस्तो गर्ने छैन, नेपाली सेनाले राष्ट्रिय सम्पदा, कम्तीमा राष्ट्रिय सम्पदा जोगाउनको लागि बल प्रयोग गर्नेछ, राष्ट्रिय सम्पदा ध्वस्त पार्न दिने छैन। तर श्रीलङ्का र बङ्गलादेशमा जे भयो, नेपालमा पनि त्यस्तै, अझ त्योभन्दा भयावह दृश्य देखियो, भयावह घटना भयो। के कारण सेनाले त्यसरी लत्तो छोड्यो होला? के कारण सेनाले आफू हुनुको अस्तित्व देखाएन होला? नेपालकै सन्दर्भमा कुराकानी गर्दा 2067 सालमा माओवादीले 6 दिने आम हडताल आयोजना गर्दा र देशैभरिबाट कार्यकर्ताहरू ल्याएर सिंहदरबारदेखि लिएर बालुवाटारदेखि लिएर 7 ठाउँमा आर्क बनाएर पुरै सत्ता कब्जा गर्ने प्रयास गर्दा सेनाले सरकारलाई साथ दिएको थियो। जबसम्म तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा नदिएर सत्तामा बसिरहनुहुन्छ, माधव नेपाललाई अर्थात् तत्कालीन सत्तालाई जोगाउनलाई नेपाली सेनाले भरपुर प्रयत्न गर्ने आड भरोसा दिएको थियो। त्यसै गरी मधेस आन्दोलनको बेलामा पनि नेपाली सेनालाई अन्तिम समयमा परिचालन गरिएको थियो। माओवादीको आम हडतालको बेलामा नेपाली सेनाले त्यसरी दह्रोसँग राष्ट्रिय सम्पदाहरूको, सरकारको सुरक्षा गर्दा अहिले चाहिँ किन गरेन? यी तथ्यहरूलाई विश्लेषण गर्दा के देखिन्छ भने सेनाले जहिले पनि आफ्नो स्वीकारोक्ति, स्वीकार्यता रहिरहोस् भन्ने चाहन्छ। कुनै निश्चित ग्रुप, कुनै निश्चित समूहले विद्रोह गर्दा अर्थात् सत्ता कब्जा गर्ने प्रयत्न गर्दा त्यसलाई रोक्न सेना तयार हुन्छ, किनभने त्यतिखेर निश्चित ग्रुपलाई, निश्चित समूहलाई रोक्न साथ आम विद्रोह नभएको कारणले गर्दा धेरै जनधनको क्षति हुँदैन र निश्चित ग्रुपभन्दा बाहेक, निश्चित समूहभन्दा बाहेकले सेनाको स्वीकार्यतामा प्रश्न उठाउँदैनन्। आम रूपमा सेनाको स्वीकार्यतामा प्रश्न उठ्दैन। तर भदौ 24 गते जस्तो आम विद्रोह जस्तो घटनामा सेनाले किन बल प्रयोग गर्दैन भने त्यस पछाडि पनि सम्हाल्ने शक्ति, देशको अन्तिम शक्ति आफै भएको कारणले गर्दा यदि त्यस्तोमा बल प्रयोग गर्दा त्यो नियन्त्रण गर्न सकिएन भने त्यसले अझ धेरै धनजनको क्षति निम्त्याउँछ र त्यसले पछि आफ्नो स्वीकार्यता पनि विवादमा पर्छ। त्यस पछाडि नियन्त्रण गर्ने देशको अन्तिम शक्ति आफ्नो स्वीकार्यता विवादमा परेपछि नियन्त्रण गर्न पनि कठिनाई हुन्छ र मुलुक अन्तहीन द्वन्द्वमा पर्छ र अन्तहीन द्वन्द्वमा फस्छ भन्ने हिसाबमा सेनाले त्यस्तो नगर्ने गरेको श्रीलङ्का र बङ्गलादेशका घटनाहरू सँगसँगै नेपालको घटनाले पनि देखाएको छ। अझ खास गरी सैनिक शासनको इतिहास नभएको नेपाल जस्तो मुलुकमा सेनाको नेतृत्व कहिले पनि विवादमा पर्न चाहँदैन भन्ने पटक पटक देखिएको छ र नेपाली सेनाले अहिलेसम्म सत्ताको महत्त्वाकांक्षा नराखेको पटक पटक देखिएको छ। 17 सालमा राजा महेन्द्रले कु गर्दाखेरि पनि तत्कालीन संवैधानिक व्यवस्था अन्तर्गत नै सेनालाई परिचालन गरेका थिए र तत्कालीन संवैधानिक व्यवस्थाको कारणले गर्दा सेना राजनीतिक दलहरू विरुद्ध परिचालित हुनलाई सहमत भएको थियो भने पछिल्लो समय ज्ञानेन्द्र शाहले कु गर्दा पनि त्यति बेलाको संवैधानिक व्यवस्थालाई नै आधार बनाएका थिए र त्यही आधारमा उनले सेनालाई राजनीतिक दलहरू विरुद्ध परिचालन गरेर सत्ता हातमा लिएका थिए। त्यसकारण नेपालको अहिलेसम्मको सेनाको इतिहासमा सेनाले संवैधानिक प्रावधान विरुद्ध कुनै आफ्नै मनले आफ्नै चाहले परिचालन नभएको अथवा शक्ति हातमा लिन प्रयास नगरेको देखिएको कारणले गर्दा नेपाली सेनाको जुन खालको इतिहास छ त्यो आधारमा ऊ कहिल्यै पनि विवादमा पर्न चाहँदैन, कहिल्यै पनि मुद्दा मामिला झेल्न चाहँदैन र सेनाको नेतृत्वले 3 वर्षको समयावधिमा अवकाश पाएपछि ऊ आरामसँग घरमा बसेर नाति नातिनाहरू खेलाएर बस्न चाहन्छ। मुद्दा मामिला गर्दै घरि यो अदालत घरि त्यो अदालत गर्दा गर्दै अन्तर्राष्ट्रिय अदालतसम्म आम हत्याको आरोप लाग्ने अवस्थासम्म पुग्ने उसले कल्पना पनि गर्दैन। आफ्नो पदबाट अवकाश भएपछि सेनाको नेतृत्व, नेपाल जस्तो मुलुकको सेनाको नेतृत्व आरामसँग जिन्दगी बिताउन चाहन्छ। यसै गरी आम हत्याको दाग लाग्यो भने शान्ति सेना जस्तो राष्ट्रसङ्घको अथवा अन्तर्राष्ट्रिय मिसनहरूमा जाने सम्भावना कम रहेको कारणले गर्दा सेनाको शक्ति भनेको अहिले नेपालको सेनाको मुख्य शक्ति भनेको संयुक्त राष्ट्रसङ्घको मिसन हो। यदि त्यो मिसन बन्द भयो भने नेपाली सेनामा जवानमा, खास गरी जवानमा भर्ना हुने युवाहरू नै पाउने अवस्था छैन। किनभनेदेखि अन्य कुनै आम्दानीका स्रोतहरू प्रहरीमा जस्तो अन्यत्र जस्तो हुँदैन र तलबको भरमा मात्रै बस्नुपर्ने भएका कारणले गर्दा आम्दानीको, अतिरिक्त आम्दानीको स्रोत भनेको यही संयुक्त राष्ट्रसङ्घको शान्ति सेनाको मिसन मात्रै हो। त्यस कारणले गर्दा नेपाली सेना त्यस्तोमा विवादमा पनि पर्न चाहँदैन र सरकार जोगाउन नेपाली सेनाले किन पहल प्रयत्न गरेन भन्ने विषयमा मैले यहाँहरू समक्ष यी कुराहरू राखेँ भने सिंहदरबार जस्ता राष्ट्रिय सम्पदा जल्नबाट किन सेनाले रोक्न पहल प्रयत्न गरेन भन्ने विषयमा सायद प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिउँसोको 2 बजे दिनुभयो र राष्ट्रपतिले तत्कालै सेना परिचालन सम्बन्धी अर्थात् इमर्जेन्सी सङ्कटकाल लगाएर सेना परिचालन सम्बन्धी निर्णय नगरेको कारणले गर्दा, गर्न ढिलाइ भएको कारणले गर्दा उहाँ आफ्नै शीतल निवास जलेको, आफ्नो निवास व्यक्तिगत निवास पनि जलेको र सेनाको ब्यारेकमा संरक्षणमा रहनु परेको जस्ता विभिन्न कारणले गर्दा मानसिक रूपमा पनि त्यो ढङ्गले तयार हुन नसकेको कारणले गर्दा र त्यो निर्णय गर्न ढिलाइ गरेको कारणले पनि सेनाले वैधानिक रूपमा परिचालन हुने अधिकार नपाएको कारणले गर्दा सेना अगाडि नबढेको, त्यसरी वैधानिक रूपमा अधिकार नपाई अगाडि बढ्दा पछि विवादमा पर्ने डरले सायद सेनाको नेतृत्वले ती सम्पदाहरू जोगाउनको लागि पहल नगरेको अर्थात् बल प्रयोग नगरेको भन्ने तर्क पनि एक खालको तर्कलाई पनि नाजायज मान्न सकिन्न। किनभने कुनै पनि विवादमा पर्न नचाहने सेनाको चरित्र, नेपाली सेनाको चरित्र रहेको कारणले गर्दा त्यस्तो अवस्थामा अधिकार, वैधानिक अधिकार प्राप्त नगरिकन परिचालन हुँदा बल प्रयोग गर्दा धेरै धनजनको क्षति हुन सक्छ र त्यस्तो अवस्थामा ठुलो विवादमा पर्न सकिन्छ र आफ्नो स्वीकार्यता पनि समाप्त हुन सक्छ। त्यस पछाडि सम्हाल्नुपर्ने परिस्थितिमा विवादास्पद छविको कारणले गर्दा सम्हाल्नलाई धेरै नै ठुलो बल प्रयोग गर्नुपर्ने, धेरै नै ठुलो क्षति हुने आदि आदि कारणले पनि सेनाले त्यस्तो बेला पहल कदमी नलिएको हुनसक्छ। अर्थात् विवादबाट बच्नको लागि, आफ्नो अनुहार जोगाउनको लागि सेनाले केही नगरेको हुनसक्छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।